सबैजनालाई नमस्कार। हामी क्लास 10 को कम्पलसरी म्याथ गरिरहेको छौँ। कम्पलसरी म्याथमा सेट 1 को सोल्युसन गरिरहेका थियौँ। यो हाम्रो पार्ट 4 को भिडियो भयो र पार्ट 4 मा हामीले यहाँनिर अर्को एउटा क्वेसन लिएर आएको छौँ। ल हेर्नुहोस् त, Rupees 250 is divided equally among a certain number of students. If there are 25 students more, each would have received 50 paisa less भनेर भनिरहेको छ। यहाँनिर अब तपाईहरुलाई एउटा वर्ड इक्वेसन दिएको छ। यो सुरुमा वर्ड इक्वेसन भयो। अब यसलाई अर्को फर्ममा कन्भर्ट गर्नु त परि नै हाल्यो। ओके, पहिलो कुरा भनिरहेछ, what is the nature of the equation represented by above context, write the standard form of the equation अनि does each roots of the equation exist भनेर भनिरहेको छ। अब यहाँनिर ए नम्बरमा हामीले के गर्नु पर्यो भन्दाखेरि कस्तो इक्वेसन बन्छ त भन्ने कुरा गरिरहेको छ। यसो रफ गरे जस्तो हेरौँ है त। मानौ जम्मा यक्सजना स्टुडेन्ट थिए भने प्रत्येकले पाउने कति हुन्थ्यो? 250 बाई यक्स हुन्थ्यो। यहाँ मानौ तपाईहरुले मान्नुहोस्, let x be total number of students है त। यो लेख्न चाहिँ नछुटाउनु होला, सानो सानो कुराहरूले मार्क्सहरू काटिरहेको हुन्छ। Let x be total number of students भन्ने कुरा हामीले यहाँनिर लेख्यौँ। प्रत्येकले पाउने 250 बाई यक्स भयो। यदि 25 जना स्टुडेन्ट्स धेरै थिए भने प्रत्येकले 50 पैसा कम पाउँथे भनेर भनिरहेको छ। भन्न खोजेको यदि 25 जना ज्यादा स्टुडेन्ट्स भएको भए, 25 जना ज्यादा स्टुडेन्ट्स भएको भए प्रत्येकले कति पाउँथे त? 50 पैसा कम पाउँथे भनेर भनिरहेको छ। भनेपछि अब हेर्नुहोस् है त, यहाँनिर के भयो त? मानौ यहाँ प्रत्येक स्टुडेन्टले 1 रुपियाँ पाउँछ, मानौ यहाँ प्रत्येक स्टुडेन्टले 1 रुपियाँ पाउँछ, यहाँनिर प्रत्येक स्टुडेन्टले 50 पैसा मात्रै पाउँछ हो। अब यहाँ ब्यालेन्स गर्नु पर्यो। यहाँ मैले इक्वल्स टु लेख्नु पर्यो भने के गर्नुपर्छ? यहाँ 50 पैसा थप्नु पर्यो कि परेन? 50 पैसा थप्नु पर्यो। मानौ यहाँ 2 रुपियाँ पाउँछ भने यहाँनिर 1 रुपियाँ 50 पैसा पाउँछ। यो दुईटालाई ब्यालेन्स गर्नु पर्यो भने यहाँनिर 50 पैसा थप्नु पर्यो कि परेन? पर्यो। भनेपछि यहाँ धेरै छ, यहाँ थोरै छ। ठ्याक्कै हामीले ब्यालेन्स गर्दा कसरी ब्यालेन्स गर्नु पर्यो त? यहाँनिर यदि मैले प्लस 50 पैसा, 50 पैसा भनेको 0.50 गरिदिएँ भने यो दुईटा इक्वेसन के हुन जान्छ त? इक्वल हुन जान्छ। यो चाहिँ हाम्रो के भयो त? इक्वेसन हुनु पर्यो। ओके, यो हुने भयो। It is a quadratic equation भनेर लेख्न सकिन्छ। It's a quadratic equation भनेर लेखिदिने। यति लेखिसकेपछि 1 मार्क्स आयो। अब दोस्रो कुरा यसले के सोधिरहेको छ त भन्दाखेरि बी नम्बरमा write the standard form of the equation. Simple कुरा छ, क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म लेख्नु पर्यो। The standard form of the equation is के हुन्छ? Ax square plus bx plus c equals to 0। यो हाम्रो के हुन जान्छ? Standard form of the equation हुन जान्छ। तेस्रो क्वेसनले के भनेर छ? Does each roots of the equation exist भनेर भनिरहेको छ कि यहाँबाट आउने जुन दुईवटा रुटहरू हुन्छ त्यो रुटहरू पोजिटिभ हुन्छ कि हुँदैन भनेर सोधिरहेछ। यसले इन्डिरेक्टली के सोधिरहेछ भने इक्वेसन सल्भ गर है भनिरहेको छ। ल अब इक्वेसन सल्भ गर्नुतर्फ लागौँ। सी नम्बरमा हाम्रो यहाँनिर छ गिभन के छ त? 250 by x, 250 divide by x plus 25 plus यहाँ 0.50, 50 पैसा थियो, रुपिजमा यसलाई कन्भर्ट गरिएको। अब यहाँनिर एलसिएम लिने, यहाँ कति हुन्छ? 250 by x equals to 250 plus 0.50 x plus 25 divided by यहाँ x plus 25 आउने भयो है त। यसलाई यहाँ सल्भ त यहाँ राखिदिउँ। और अब यहाँनिर यसलाई उतापट्टि मल्टिप्लाई गर्न लगिदिउँ, यसलाई यतापट्टि 250 x plus 25, यो भनेको 250 into x plus 0.50 into x, 0.50 x, यहाँ x plus 25 आउने भयो। यहाँ कति आउँछ? 250 x plus 250 इन्टु 25 है, 250 इन्टु 25 भनेको 6250 आउने भयो। यतापट्टि 250 x plus 0.50 x square plus 25 into 0.5 भनेको कति आउँछ? 12.5 x आउन जान्छ। यो र यो क्यान्सल हुने भयो, or 0 equals to x 0.50 x square plus 12.5 x minus 6250 यहाँनिर आउन जान्छ। ओके, यति भ्यालुजहरू तपाईँहरूको आयो। यहाँनिर अब 6250 छ, 6250 इन्टु 0.5 भनेको लगभग 3125 भनेर यहाँनिर आउँछ। यसलाई तपाईँहरूले यसो क्यालकुलेटरमा इक्वेसन हालेर सल्भ गर्न ट्राई गर्नुहोस्। जस्तै 0.50, यतापट्टि 12.5, यतापट्टि माइनस 6250, यो भनेको दुईवटा भ्यालुजहरू आउँछ है, दुईवटा भ्यालुजहरू यहाँनिर आउन जान्छ तपाईँहरूको। हुन त does each roots of the equation exist भनेर भनिरहेको छ। अब यहाँनिर सिधा सिधी हामीले सल्भ गर्न अलिकति अप्ठ्यारो हुन्छ हैन, सिधा सिधी सल्भ गर्न अप्ठ्यारो हुन्छ। 100 र 125 जस्तो आउने भयो। यहाँनिर पोइन्टहरू काटेर गर्दा पनि हुन्छ गर्नलाई, जस्तै यसरी गर्दा हुन्छ। अर्को तरिका भनेको यहाँनिर 50 by 100 x square plus 125 by 10 x minus 6250 छ। एलसिएम लिँदाखेरि कति हुन जान्छ? 0 equals to 50 x square plus 1250 x minus 62500 by 100 हुन जान्छ। हो, अब यहाँनिर के 50 कमन लिन सकिन्छ, 1250 बाई 50 आउँछ, 62500 डिभाइड बाई 50 यो पनि आउँछ। यो 100 उता गइहाल्यो, अर 0 इक्वल्स टु यहाँ 50 कमन लियो भने x square plus 1250 by 50 भनेको 25 x minus 62500 divide by 50, यो भनेको 1250 आउन जान्छ। अर यहाँ भनेको x square plus 25 x minus 1250 equals to 0। अब यसलाई यसरी लेख्न सक्नुहुन्छ तपाईँहरूले, or x square plus 125 x minus कति आउँछ? 10 माइनस 10 एक्स, होइन यहाँनिर 100 ल्याउनु पर्यो है, 62500 डिभाइड बाई 50, 1250 आयो, 1250 डिभाइड बाई 50 भनेको 25 आयो। यहाँनिर अब यसलाई त्यो अगाडिकै तरिकाले सल्भ गरे पनि हुन्छ, नो प्रब्लम। यहाँनिर 1 छ, 25 छ, यहाँनिर 1250 छ। ओके, 25 र 50 आउन जान्छ, सरी यहाँनिर 25 र 50 आउन जान्छ भनेपछि 50 x minus 25 x minus 1250 equals to 0। यहाँनिर x x plus 50 minus 25 x plus 50 equals to 0 आउँछ। अर यो भनेको x minus 25 x plus 50 equals to 0 भयो। अब यहाँनिर आइदर के गर्नु पर्यो, x minus 25 equals to 0 भनेपछि x को भ्यालु 25, x plus 50 equals to 0 भनेपछि x equals to minus 50 भनेपछि दुईटा रुट एक्जिस्ट गर्छ त? गर्छ। एउटा 25 आउँछ, अर्को कति आउँछ? माइनस 50 आउँछ। अब क्वेसनले भनेअनुसार त हाम्रो कुरा लगभग मिलिसक्यो। यहाँ हेर्नुहोस् है त, यति कुरा तपाईँहरूले लेख्नुभयो होला है त, यति कुरा तपाईँहरूले लेख्नुभयो होला। के भनिरहेको छ? Does each root exist? Exist गर्छ, तर यहाँनिर यक्स भनेको त के हो? टोटल नम्बर अफ स्टुडेन्ट्स हो नि त। टोटल नम्बर अफ स्टुडेन्ट्स भइसकेपछि हाम्रो स्टुडेन्ट्सको नम्बर नेगेटिभमा आउँछ त? स्टुडेन्ट्सको नम्बर नेगेटिभमा आउँदैन। ओके, स्टुडेन्ट्सको नम्बर नेगेटिभमा आउँदैन। तर हामीलाई चाहिँ क्वेसनले भनिरहेछ each roots of the equation exist भन्दाखेरि अब हामीले के को हिसाबमा भन्नु पर्यो त भन्दा स्टुडेन्टको नम्बरको हिसाबमा हामीले भन्नुपर्ने हुन्छ। जे कन्टेक्स्टमा सोधिरहेको छ त्यही कन्टेक्स्टको आधारमा हामीले एन्सर भन्नुपर्ने हुन्छ। भनेपछि यहाँ यक्स भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स भयो, त्यही अनुसार हेर्दाखेरि कुरा मिलेन भनेपछि बोथ रुट एक्जिस्ट गर्छ? गर्दैन, एउटा रुट मात्र एक्जिस्ट गर्छ। फाइनली तपाईँहरूले एन्सरमा के गर्नु पर्यो? No, both root does not exist. क्वेसनको हिसाबमा both root does not exist because one is negative and the value of x represents के त? Total number of students. Okay, Therefore के लेख्नु पर्यो? Therefore since x represents the total number of students and one value is negative, so both root does not exist भनेर कन्टेक्स्टमा भन्नु पर्यो। यदि कन्टेक्स्ट नसोधेको भए मिल्थ्यो, तर कन्टेक्स्ट सोधेको कारण कन्टेक्स्टको हिसाबमा भन्नुपर्छ है त। सर र म देखाइन्छु एकचोटि, तपाईहरुले यहाँ नबुझेको कुराहरू कहीँनिर देखिएको छैन भने यो कुराहरू भन्नुहोला है त। ल, यहाँनिर यति कुराहरू छ। नेक्स्ट क्वेसनमा जाउँ। एकदमै सिम्पल क्वेसन छ। अब हल गर्ने, सिम्प्लिफाई गर्ने र सल्भ गर्ने, यो दुईटा कुराहरू छ। अब ए नम्बरमा जाउँ है त। ए नम्बरमा तपाईहरुलाई यहाँनिर के सोधेको छ? ल मैले यहाँनिर लेखेँ है त, 2 मार्क्सको क्वेसन हो। 1 by x minus y, 1 by x plus y, 4x y square minus x square। अब यहाँनिर यो दुईटाको एलसिएम लियो, यहाँ x plus y आयो, यहाँ x minus y आउँछ, अनि यहाँनिर x minus y, x plus y आयो। ओके, अब यहाँ प्लस 4x, यहाँ माइनस 1 कमन लिए मैले, यो भनेको अब minus y square plus x square आउन जान्छ। Minus y plus y cancel भयो, यहाँ 2x x square minus y square आउँछ। अब यो माइनस उता लगिदिने, minus 4x x square minus y square आउन जान्छ। सिम्प्लिफाई गर्ने, सिम्पल, यो दुईटाको एलसिएम लिने, तपाईहरुलाई एलसिएम लिने पक्कै पनि आउँछ नै होला। यहाँ नेक्स्टमा जाउँ। अब यहाँ दुईटाको डिनोमिनेटर सेम छ, 2x minus 4x x square minus y square छ। यो भनेको कति आउँछ? Minus 2x x square minus y square भनेर तपाईहरुको आउने भयो। यो नै तपाईहरुको के हुन जान्छ? एन्सर हुन जान्छ है त। यो तपाईहरुको एन्सर हुने भयो। यसरी सिम्पली गर्न सकिन्छ। ओके, यो पहिलो क्वेसन गर्नुभयो, एकदमै सिम्पल छ। दोस्रो क्वेसनमा जाउँ। दोस्रो क्वेसन म यहाँदेखि सुरु गर्छु। 2x plus 1 by 2x equals to 2 whole 1 by 2 छ, यो भनेको 5 by 2 भयो। और यहाँनिर एलसिएम लियौँ, 2x into 2 को power x plus 1 by 2 को पावर x भनेको 5 by 2 भयो। यहाँनिर 2 को पावर 2x plus 1, अब यो 2 उता लगेर मल्टिप्लाई गरौँ, यो 2x उता लगेर मल्टिप्लाई गरौँ, 5 into 2x। अब यहाँनिर हेरौँ, लेट 2 को power x equals to y गरौँ भने यो भनेको त 2 को पावर x को स्क्वायर हो, भनेपछि यहाँ y square plus 1 आयो इन्टु 2, अनि यतापट्टि 5y आउन गयो। यो भनेको 2y square plus 2 minus 5y equals to 0 आउने भयो। अब यहाँनिर 2y square minus 5y plus 2 equals to 0 छ। यहाँनिर अब सिम्पली तपाईहरुले फ्याक्टराइजेसन गरिदिने, यहाँ 4y minus y plus 2 equals to 0 भयो, यतापट्टि गरिदिन्छु है त अब म। और यहाँनिर के हुने भयो, 2y common लिने, y minus 2 minus 1 y minus 2 equals to 0 हुने भयो। यो भनेको कति आउँछ, 2y minus 1 y minus 2 equals to 0 आउने भयो। अब either 2y minus 1 equals to 0, y को भ्यालु 1 by 2, y भनेको 2 को पावर x हो, यहाँ 1 by 2 को पावर 1 छ, यो 2 को पावर माइनस 1 हुने भयो। भनेपछि यहाँ x को भ्यालु कति आउने भयो, एउटा माइनस 1 आउने भयो। अर्को y minus 2 equals to 0 छ, y को भ्यालु 2 हुने भयो, यो भनेको 2 को पावर x, यहाँ 2 को पावर 1 लेख्न सकियो, x को भ्यालु 1 आउने भयो। भनेपछि तपाईहरुको दुईटा रुट्सहरु अथवा x को दुईवटा भ्यालुज के के आउने भयो, माइनस 1 र प्लस 1, यो दुईवटा तपाईहरुको के हुने भयो त भ्यालुजहरु हुने भयो। यसरी निकाल्न सकिन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसन तपाईहरुको यो केसँग रिलेटेड छ त, ट्रायंगल एन्ड क्वाड्रिलेटरलसँग रिलेटेड छ। सिम्पल क्वेसन छ। यहाँनिर के भनिरहेको छ भन्दाखेरि AB parallel to FC, यो AB चाहिँ FC सँग प्यारलल छ, AF equals to BE भनिरहेको छ। यो AF र यो BE के छन्, इक्वल छन्। In the given figure AB parallel to FC, AF equals to BE र अर्को के छ, AD equals to BC भनेर दिएको छ। दुईवटा प्यारललोग्राम छ, हामीलाई थाहा भइसक्यो। ABEF एउटा प्यारललोग्राम भयो, किनभने अपोजिट साइड्सहरू प्यारललमा छन्। यस्तो कुराहरू छ।
अब यहाँ के भनेको छ? Write the name of pair of geometrical figures having equal area. कुन कुन जियोमेट्रिकल फिगर्सहरूको इक्वल एरिया छ भनेर भनिरहेको छ। यहाँनिर अब तपाईहरुले विभिन्न लेख्न सक्नुहुन्छ। जस्तै एउटा भनेको प्यारालेलोग्राम, मैले PRM palm लेखेँ भने प्यारालेलोग्राम भनेर बुझ्नु है। एउटा भनेको ABED र प्यारालेलोग्राम ABCD, यो पनि इक्वल छ हैन। यो दुईटा फिगरहरू जेनरली यहाँनिर के छन् त? इक्वालिटीमा छन्। अब यहाँ क्वेसनको तल दिएको छ एउटा, हेर्नुहोस् है, अलिकति ट्रिकी तरिकाले सोच्दा क्वेसनको तल तपाईहरुलाई हेर्नुहोस्, prove that area of AFD equals to area of BEC। अब कुनै तपाईहरुले लेख्न आएन नि, यसो हेर्दै जाँदा कहिलेकाहीँ यो आयो नि, यही पनि तपाईहरुले लेख्न सक्नुहुन्छ, नो प्रब्लम। यो लेख्दा पनि हुन्छ है, यो लेख्दा पनि नो प्रब्लम। अरू कुन कुन इक्वल छन् त? अरू पनि इक्वल छन्। जस्तै एउटा भनेको triangle ABC equals to triangle ADC, यो पनि इक्वल छ। किन इक्वल छ भन्दा यो ABCD प्यारालेलोग्रामको यो AC एउटा डायगोनल हो, डायगोनलले डिभाइड गर्ने दुईवटा ट्रायंगलको एरियाहरू इक्वल हुन्छ। यो वेमा पनि भन्न सकिन्छ। ओके, अब बी नम्बरमा जाउँ। बी नम्बरमा के भनेको छ? ट्रायंगल AFD को एरिया दियो, ट्रायंगल AFD को एरिया 20 सेन्टिमिटर स्क्वायर दियो। त्यसै गरी अर्को ABED, area of ABED भनेको कति दियो त? 36 सेन्टिमिटर स्क्वायर भनेर दियो। अब सोधिरहेछ एरिया अफ ABCD कति हुन्छ भनेर सोधिरहेको छ। तपाईहरुलाई AB, तपाईहरुलाई के को एरिया दियो हेर्नुहोस् है, AFD को एरिया दियो, यो AFD को एरिया तपाईहरुलाई दियो। त्यसै गरी ABED को एरिया दियो, ABED को एरिया तपाईहरुलाई दियो। अब सोधिरहेको छ ABCD को एरिया कति हुन्छ भनेर सोधिरहेको छ। यहाँनिर हामीलाई के थाहा छ भने हेर्नुहोस् है त, area of ABCD, area of ABCD भनेको के हुन जान्छ? एरिया अफ यहाँनिर के हुन जान्छ? ABEF हुन जान्छ। ABEF को एरियासँग बराबर हुन्छ। किन? यहाँ रिजन लेख्न सक्नुहुन्छ, on same base and between same parallel lines. यहाँ सिन्स लेख्ने, on same base, both the parallelograms are on same base and between same parallel lines. अब एरिया अफ ABEF, ABEF को एरिया भनेको के हुन्छ? ट्रायंगल AFD को area plus area of ABED हो कि होइन? तपाईहरुको यो ABEF भनेको त यो ABED र AFD जोड्यो भने त आइहाल्यो। यो भनेको कति आउँछ? 20 प्लस 36 भनेको कति आउने गयो? 56 सेन्टिमिटर स्क्वायर आउने भयो। यसको मतलब एरिया अफ ABCD भनेको कति आउने भयो त? 56 सेन्टिमिटर स्क्वायर। यो तपाईहरुको के हुने भयो त? एरिया हुने भयो। यसरी गर्न सकिन्छ। Last but not the least, यहाँनिर के सोधिरहेको छ? Area of AFD equals to area of triangle BEC prove गर भनेर भनिरहेको छ। यतापट्टि यो मेटाइदिन्छु म। हेर्नुहोस् त के भनिरहेको छ, यसको यो ट्रायंगलको एरिया र यो ट्रायंगलको एरिया इक्वल हुन्छ है भनेर प्रुभ गर भनेर भनिरहेको छ। एकदमै सिम्पल प्रुफ छ। यसलाई म थोरै बक्सा बनाइदिन्छु अनि माथि जाउँला। सर्वप्रथम अब तपाईहरुको भागमा के के पर्छ त? यहाँनिर तपाईहरुले गिभन लेख्नु पर्यो। गिभनमा के के लेखेको छ त्यहाँनिर? गिभन कहाँबाट लेख्ने भन्दा यही कुरा लेखिदिने। यहाँ जे जति कुरा लेखेको छ नि, AB parallel to FC, AF equals to BE, AD equals to BC, यही कुराहरू तपाईहरुले गिभनमा लेखिदिने। ओके, यति लेख्न सकिन्छ? सकिन्छ। नेक्स्टमा आयो टु प्रुभ। नेक्स्टमा के आयो? To prove. To प्रुभमा के गर्नु पर्यो? यहाँनिर area of triangle AFD equals to यहाँनिर के गर्नु पर्यो? एरिया अफ ट्रायंगल BEC, यति लेख्ने हो। ओके, अब यहाँनिर प्रुफमा के गर्छौँ? सर्वप्रथम हामी एउटा टेबल बनाउँछौँ। सर्वप्रथम हामी एउटा सामान्य खालको टेबल यहाँनिर बनाउँछौँ। यो त सायद यतिले पुग्छ होला, पुगेन भने नि ठिकै छ, मिलाएर गरौँला। यसरी यहाँ गर्ने, बिचमा एउटा लाइन आयो, यसो हल्का यतै तान्दा हुन्छ होला। यति मैले ताने। यतापट्टि तपाईहरुको स्टेटमेन्ट हुन्छ, STATEMENT statement.
यतापट्टि तपाईहरुको के हुन्छ? रिजन हुन्छ। अब फर्स्ट एन्ड फरमोस्ट स्टेटमेन्ट तपाईहरुको के हुन जान्छ भने यहाँनिर ए parallelogram ABEF, parallelogram ABEF equals to अथवा area of parallelogram ABEF equals to area of parallelogram ABCD। किन? सेम बेस, एउटै बेस एबीमा छ र सेम प्यारलल लाइनहरूको बीचमा छ एबी र एफसी को, भनेपछि एबीईएफ र एबीसीडी, एबीईएफ र एबीसीडी। यहाँनिर के लेख्ने? Area of parallelogram ABEF equals to area of parallelogram ABCD। यहाँ रिजन के लेख्ने त? On same base and between same parallel lines, on same base and between same parallel lines भनेर लेख्ने। दोस्रोमा के लेख्नुहुन्छ तपाईहरुले? Area of parallelogram ABEF minus, अब यहाँ हेर्नुहोस् है, यही एउटै कुरा माइनस गरिदिनुहुन्छ, यो ABED दुवैबाट यो ABED भन्ने माइनस गरिदिने। माइनस गरिसकेपछि ABEF मा ABED घटाउँदाखेरि यो AFD आउँछ कि आउँदैन? आउँछ। त्यसै गरी ABCD मा यो ABED घटाउँदाखेरि BCD BCE आउँछ कि आउँदैन? आउँछ। भनेपछि हाम्रो एन्सर पनि आउने हो। भनेपछि यहाँनिर के घटाउनु पर्यो? ABED घटाउनु पर्यो है, ABED घटाउनु पर्यो, minus area ABED equals to area of ABCD minus area ABED। दोस्रोमा रिजन के लेख्ने? Subtracting equal area on both sides, equal area on both sides। अब यहाँनिर थर्डमा के लेख्ने? थर्डमा के लेख्नु पर्यो त भन्दाखेरि यहाँनिर के आउँछ? Area triangle AFD equals to area triangle BEC। यहाँनिर थर्डमा के लेख्न सक्नुहुन्छ तपाईहरुले? Remaining part of 2, जुन 2 को स्टेटमेन्ट छ, 2 को रिमेनिङ पार्ट त हो। यहाँ सिम्पली यो दुईटा इक्वल हुने भयो, सेम एरिया घटायौँ र बाँकी पोर्सन हामीले लेख्यौँ र यो नै हाम्रो के हुन्छ? प्रुफ हुन्छ। यहाँनिर हामीले यसरी प्रुफ लेख्यौँ भने फुलमा फुल मार्क्स तपाईहरुले यसमा गेन गर्न सक्नुहुन्छ, केही प्रब्लम छैन। फुलमा फुल मार्क्स तपाईहरुले यसमा गेन गर्न सक्नुहुन्छ। यति नै हो कुरा। यति गर्नुभयो भने यहाँबाट तपाईहरुले 1 1 2 4 मार्क्स पाउनुहुन्छ, सिम्पल एज it is, केही त्यस्तो अरू कामहरू गर्नु पर्दैन। ओके, यो क्वेसन पनि हामीले सल्भ गर्यौँ। नेक्स्टमा जाउँ। यहाँनिर अब सर्कलसँग रिलेटेड एउटा क्वेसन छ। क्वेसन हेर्नुहोस्, in the given figure O is the center of circle। यहाँ सोधिरहेको छ write the relationship between BAC and BC। BAC भनेको तपाईहरुको यो एंगल भयो र BC भनेको यो तलको आर्क भयो। यहाँनिर के हुन जान्छ त? ए नम्बरमा यहाँ तपाईले के लेख्नु त? Relation between angle BAC and BC arc is भनेको के हुन जान्छ? एंगल BAC भनेको तपाईहरुको हाफ अफ BC हुन जान्छ। अब यसको रिजन तपाईहरुले लेख्न चाहनुहुन्छ भने रिजन भनेको के हुन जान्छ भन्दाखेरि angle on circumference standing on arc भन्ने टाइपको कुरा हुन सक्छ। हुन त यसको रिलेसन भनेको योसँगको रिलेसन आधारमा मिलाइएको हो हैन। यति तपाईहरुले लेख्दाखेरि नो प्रब्लम, रिलेसनसिप बिट्विन यो भनेको यति हुन्छ भनेर लेखिदिने। बी नम्बरमा जाउँ। B number verify that angle BAC equals to half of BOC। BAC चाहिँ BOC को आधा हुन्छ, यो हामीलाई थाहा छ, किनभने सेन्ट्रल एंगल र सर्कमफरेन्समा भएको एंगल केमा छन्? एउटै आर्कमा उभिरहेका छन् भनेपछि सेन्ट्रल एंगल चाहिँ यसको डबल हुन्छ भन्ने कुरा थाहा छ। तर यहाँनिर भेरिफाई भनिरहेको छ। भेरिफाई भन्नुको मतलब के हो? अनि यहाँ के भन्छ? Radius of circle must be more than 3 cm। Verify भनिसकेपछि के बुझ्नु पर्यो हामीले? एक्सपेरिमेन्टल भेरिफिकेसनको कुरा गरिरहेको छ।
जब जब एक्सपेरिमेन्टल भेरिफिकेसनको कुरा गर्छ, एक्सपेरिमेन्टल भेरिफिकेसन गर्दा हामीले तीनवटा फिगरहरू बनाउनु पर्ने हुन्छ। यहाँनिर तपाईहरुले स्टार्ट गर्दा लेख्नुस् एक्सपेरिमेन्टल भेरिफिकेसन भनेर लेख्नु होला, फुल लेख्नु है, एक्सपेरिमेन्टल भेरिफिकेसन भनेर लेख्नुस्। Now draw, सुरुमा draw 3 circles of radius at least 3 cm भनेर लेख्ने। ओके, यति कुरा लेख्न सकियो। अब तीनवटा सर्कल बनाउने, अब तीनवटा सर्कल बनाउने। लो, यो एउटा सर्कल भयो, यो अर्को सर्कल भयो अलिकति ठुलो, र यो अर्को अलिकति है, यहाँनिर एउटा यो सर्कल भयो, यो अर्को अर्को सर्कल भयो, र यो अर्को अर्को सर्कल भयो। यसलाई हामी नाम दिउँ 1, यसलाई हामी नाम दिउँ 2 र यसलाई हामी नाम दिउँ 3। अब यहाँबाट एउटा यो सेन्टर, यिनीहरूको सेन्टरहरू तपाईहरुलाई थाहा भइ नै हाल्छ, यो तीनवटा सेन्टरहरू हुने भए। यहाँनिरबाट लाइनहरू तान्नु पर्यो। यहाँ एउटा लाइन आयो, यहाँ एउटा लाइन आयो, यो अब यही लाइन यतापट्टि जान्छ यसरी। त्यसै गरी एउटै आर्क बनाउनु पर्यो नि त, यहाँ एउटा आयो, यहाँ एउटा आयो, त्यसै गरी यहाँनिर एउटा यसरी आउन गयो, त्यसै गरी यहाँ एउटा आयो, यहाँ एउटा आयो, अरू जता बनाए पनि हुन्छ, यहाँ एउटा आयो अनि यहाँ एउटा आउन गयो। अब नाम लेखौँ, यो ओ भयो, यो बिसी भयो, यो ए भयो, ओ भयो, नाम एउटै दिने है, बिसी भयो, ए भयो, ओ भयो, बिसी भयो, यहाँ ए हुन गयो। ओके, यति कुराहरू भयो। अब यहाँ एउटा टेबल बनाउनु पर्यो है त, यहाँ एउटा टेबल बनाउनु पर्यो एक्सपेरिमेन्टल भेरिफिकेसनको लागि। ल, यहाँ एउटा टेबल बनाउने जहाँनिर तीनवटा सर्कलको लागि अटोस कुरा, यहाँनिर अब लाइनहरू चाहियो। यहाँ एउटा लाइन, यहाँ दुईवटा लाइन, यहाँ तीनवटा लाइन। ओके, अलिक अट्दैन होला, मैले अलिकति माथि बनाएँ है। यहाँ तीनवटा लाइन, चौथो लाइन यहाँ तल बनाइदिनु पर्ला। अब तपाईँले चाहिँ ठ्याक्कै कन्स्ट्रक्सन गर्दाखेरि सेम कन्स्ट्रक्सन गर्नु होला। यहाँनिर एसएन लेखौँ, यहाँनिर एउटा एङ्गल आयो, यहाँनिर अर्को एङ्गल आयो, यहाँनिर रिजल्ट आउँछ। यो एसएन जस्तो भयो, यहाँनिर एङ्गल ओबिसी भयो, सरी यहाँनिर एङ्गल बिओसी हुने भयो, यहाँ एङ्गल बिएसी हुने भयो, यहाँनिर रिजल्ट हुन जान्छ। अब यहाँनिर 1 भयो, यहाँ 2 भयो, यहाँनिर 3 भयो। यो त तलको त एक्स्ट्रा नै आएको रहेछ। ओके, एनिवेज यहाँनिर यति भइसकेपछि यो मेजर गर्नुहुन्छ। अब यो एङ्गल मानौ है, यो एङ्गल 40 डिग्री आयो भने यो एङ्गल 20 डिग्री आउँछ। अनि यहाँनिर के लेख्नुहुन्छ, एङ्गल बी अथवा angle BAC equals to half of BOC भनेर लेख्नुहुन्छ तपाईँहरूले। यहाँ पनि मानौ 60 आयो, यहाँ 30 आयो, त्यही यहाँ त्यसरी लेख्नुहुन्छ। यो मेजर गर्नुहुन्छ तपाईँले, प्रोटेक्टर राखेर नै के गर्नुहुन्छ, यसलाई मेजर गर्नुहुन्छ। प्रोटेक्टर राखेर मेजरमेन्ट गरिसकेपछि काम भयो है त। यति नै काम गर्नु पर्यो। र फाइनली तपाईँहरूले के लेख्न सक्नुहुन्छ भन्दाखेरि so we verify that angle BAC equals to half of BOC, no problem. अब यहाँ हेर्नुहोस् है त, नेक्स्टमा के भनेको छ, सी नम्बरमा एङ्गल बिओसी भनेको 80 डिग्री छ। अब बिएसी भनेको के छ, बिएसी भनेको हाफ अफ बिओसी छ, भनेपछि एङ्गल बिएसी भनेको के हुन जान्छ, हाफ अफ एङ्गल बिओसी। तर यतिमा।